दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल भारत बीचको सम्बन्ध थप सुदृढ गर्न तत्पर छौँ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाइबाट। दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सम्बन्धलाई नयाँ सिराबाट थप विस्तार र सुदृढ गर्न सरकार तत्पर रहेको बताएका छन्। भारतीय च्यानल एनडीटिभीसँग आज विशेष संवाद गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा स्थापना करिब 4 वर्षको अवधिमा जनचाहना र समर्थनबाट सरकारको नेतृत्वमा पुगेको उल्लेख गर्दै दुई देशको बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न सरकार तत्पर रहेको बताएका छन्। नेपाल र भारत बीच खुला सिमाना भए पनि एकले अर्को देशको सुरक्षा सरकारले आत्मसात गरेको उल्लेख गर्दै मन्त्री खनालले दुई देशको बहुआयामिक र हार्दिक सम्बन्धलाई अझै विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। मोरिससमा भएको कार्यक्रममा आफू र भारतीय समकक्षी एस जयशङ्करसँग भएको भेटको सन्दर्भ उल्लेख गर्दै उनले सम्भव भए सबै क्षेत्रमा सहकार्य गर्नुपर्ने बताएका छन्। मन्त्री खनालले व्यापार, ऊर्जा, पूर्वाधार, शिक्षा, स्वास्थ्य, प्रविधि र सम्पर्क सञ्जाल लगायत क्षेत्रमा नेपालले भारतको सहयोग, लगानी र सहकार्यको अपेक्षा गरेको पनि धारणा राखेका छन्। उनले बङ्गलादेशमा नेपालको विद्युत निर्माणका लागि भारतको साथ रहने विश्वास समेत व्यक्त गरेका छन्। हामीले विगतका कुरा लिएर आएका छैनौँ। विगतमा हामीले दुई ठुला छिमेकी मुलुकलाई विकासको लाभ जति लिन सक्नुपर्थ्यो त्यति सकेनौँ। अब पारस्परिक लाभ सकारात्मक भविष्यका लागि कूटनीतिक सम्बन्ध प्रयोग गर्छौँ, मन्त्री खनालले भने। हामीले अझ राम्रो सहकार्य क्षेत्र पहिचान गर्दै नेपाली जनताको जीवनयापनलाई सबलीकरणका लागि नयाँ बहुआयामी सहकार्य स्थापित गर्नेछौँ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाइरहेको छ। राज्यसभा सभापति रवि लामिछानेको हालैको भारत भ्रमणका क्रममा भारतीय जनता पार्टी सरकारबाट भएको भव्य स्वागतले दुई देशबीचको आपसी सम्बन्धलाई नयाँ उचाइमा लिन उत्प्रेरणा मिलेको पनि उनको भनाइ छ। नेपाल रेलमार्ग विस्तार, शैक्षिक संस्था विकास र प्रविधि विस्तार चाँडै ठोस सहकार्यका लागि सहमति हुने मन्त्री खनालले विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय प्रधान न्यायाधीश सूर्यकान्तले अदालतमा बहसको क्रममा गरेको एक टिप्पणी आज भारतको राजनीतिमा उथलपुथल ल्याउने गरी अगाडि बढेको छ। सूर्यकान्तले युवाहरूले परजीवी र कक्रोच भनेका थिए। त्यसपछि सामाजिक सञ्जाल स्थापना भयो। कक्रोच जनता पार्टी सीजेपी व्यङ्ग्य गर्ने अमेरिकामा रहेको एक भारतीय युवा अभिजित दिपकेले इन्स्टाग्राममा यो पार्टीको एकाउन्ट बनाए। त्यसमा व्यापक समर्थन देखिएपछि वेबसाइट नै बनाएर सदस्य वितरण गरियो। यसरी सामाजिक सञ्जाल सुरु भएको यो जेनजी आन्दोलन शनिबार भारतको राजधानी दिल्ली स्थित जन्तर मन्तर भर्चुअल संसारबाट वास्तविक जीवनमा ल्यान्ड भएको छ। जन्तर मन्तर भारतमा आन्दोलन स्थलमा मात्र होइन, विद्रोहको प्रतीक पनि बनेको छ। कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दिपके शनिबार बिहान अमेरिकाबाट दिल्ली पुगेका छन्। त्यसपछि उनले जन्तर मन्तरमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै विरोध प्रदर्शन सुरु गरेका छन्। यस प्रदर्शनमा शिक्षाविद तथा वातावरण अभियन्ता सोनम वाङचुक पनि सहभागी भएका छन्। जन्तर मन्तर अभिजित दिपकेले भने, पछिल्ला 2-3 दिनदेखि मेरी आमा र दिदीबहिनीहरू रोइरहेका थिए। उनीहरूलाई डर थियो कि म फर्किएपछि मलाई पक्राउ गरिनेछ। मेरो घर फर्किनु नै उनीहरूलाई डरको विषय बनेको थियो। यो केवल मेरो आमाको डर मात्रै होइन, उनले थपे। यस देशमा कुनै पनि विद्यार्थी, युवा वा नागरिकले राजनीति वा सरकार विरुद्ध बोलेमा उसको आमालाई डर लाग्छ, कतै मेरो छोरालाई जेलमा हालिने त होइन। हामीले कति समयसम्म यस्तो डरमा बाँच्ने? अब उनीहरूले देखाइदिनुपर्छ कि उनीहरूको डरको राजनीतिबाट हामी डराउने छैनौँ। त्यसपछि उनले डराइँदैनौँ, डराउँदैनौँ, तिम्रो राजनीतिबाट डराउँदैनौँ, धर्मको राजनीति बन्द गर, हिन्दू मुस्लिम राजनीति बन्द गर भन्ने नारा लगाएका छ। अभिजित दिपकेले जन्तर मन्तर भने, पछिल्ला 5-10 दिनदेखि मानिसहरू मलाई सोधिरहेका थिए कि सामाजिक सञ्जाल पेज चलाएर के हुन्छ, ती मानिसहरूलाई क्यामेरा घुमाएर देखाइदिनुहोस् कि जन्तर मन्तर कति कक्रोच घरबाट बाहिर निस्किएका छन्। उनले दाबी गरे, 1-2 दिनमै लाखौँ विद्यार्थी हाम्रो साथमा हुनेछन्। कक्रोच जनता पार्टी कुनै योजनाबद्ध पार्टी होइन, यो सरकारप्रति असन्तुष्ट प्रत्येक विद्यार्थीको आवाज हो भन्दै उनी जन्तर मन्तरमा गर्जिएका छन् भने मोदीको निद हराम नै गरिदिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टी सडकमा। श्रम संस्कृति पार्टी सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध शनिबार काठमाडौँ प्रदर्शन गरेको छ। नेपाल भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टी माइतीघर खबरदारी सभासहित विरोध प्रदर्शन गरेको छ। उक्त विरोध प्रदर्शन क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईले प्रधानमन्त्री अभिव्यक्तिप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले प्रधानमन्त्रीको भनाइलाई राष्ट्रिय हित विपरीत भएको दावी गर्दै त्यस विषय अन्य राजनीतिक दलहरूको धारणा पनि सार्वजनिक हुनुपर्ने बताएका छन्। राईले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको अभिव्यक्तिबारे हालसम्म स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्रीको भनाइ पछि त्यसलाई स्पष्ट पार्ने प्रयास स्वरूप परराष्ट्र मन्त्रालय सरकार प्रमुखले दिएको प्रतिक्रिया पनि पर्याप्त नभएको टिप्पणी समेत गरेका छन्। उनले भने यस्तो राष्ट्रघाती अभिव्यक्ति सरकार प्रमुखले दिइराख्दाखेरि आजसम्म ठुलो पार्टी जनतालाई मत दिएर पठाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म चुक्क बोलेको छैन। प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति विरुद्ध राजसभा धारणा के हो सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिपछि नाङ्गिनु भएको छ। उहाँले अतिक्रमण भन्न मिल्छ, तर प्रधानमन्त्रीले यसो भन्न खोज्नु भएको हो भने परराष्ट्र मन्त्रालयले ढाकछोप गर्न खोज्यो। सरकारका प्रवक्ताले पनि त्यही ढङ्गले बोल्नुभयो। एउटा गल्ती ढाकछोप गर्न अर्को गल्ती गर्नुहुन्छ, त्यो लाजमर्दो कुरा हो। नाङ्गिने कुरा सरकारले गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि अब सडक आउन बाध्य भएको उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पर्सामा राजसभाभित्रको विवाद चर्कियो, जिल्ला अधिवेशन स्थगितको मागबाट। दर्शक पर्सामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रको आन्तरिक विवाद चर्किएको छ। पालिका अधिवेशनकै बेलादेखि सुरु भएको दुई गुट बीचको विवाद अहिले जिल्ला अधिवेशन पूर्व सन्ध्यामा झन् चर्किएको छ। पर्साको गुटको नेतृत्व संस्थापक जिल्ला सभापति तथा क्षेत्र नम्बर 1 सांसद हरि पन्तले गर्दै आएका छन् भने उनलाई एक्लाउन बाँकी तीन क्षेत्रका सांसदहरू सुशील शाह कानुन, रमाकान्त चौरसिया र टेकबहादुर शाक्य अर्को गुट बनाएर अगाडि बढेका छन्। जेठ 17 गते भएको वीरगञ्ज महानगरको प्रथम अधिवेशनमा पनि महानगर नेतृत्व चयनका लागि भएको निर्वाचन दुई गुट स्पष्ट रूपमा देखिएको थियो। महानगर निर्वाचन सभापतिमा पन्त निकटका उम्मेद्वार मोहम्मद मोहद्दिन आलमले 47 मतान्तर पराजित गर्दै सांसद त्रय कानुन चौरासिया र शाक्य गुटका उम्मेद्वार दीपक राज पटेल विजयी भएका थिए। राजसभा पर्साको प्रथम जिल्ला अधिवेशन आइतबार हुँदै थियो। त्यसका लागि शनिबारदेखि नै निर्वाचन प्रक्रिया समेत सुरु भइसकेको छ र वीरगञ्जको होटल गेटवेमा निर्वाचन प्रक्रिया चलिरहेको बेला शनिबार अपना पार्टीको एक समूह सांसद त्रय कानुन चौरासिया र शाक्यको गुटले जिल्ला अधिवेशन तत्काल लागि स्थगित गर्न माग गर्दै मध्य प्रदेश उपसभापति राधिका न्यौपाने शाह क्लबर र मध्य प्रदेश सङ्गठन विभागको उपप्रमुख कुमार राय माझीलाई ज्ञापन पत्र बुझाएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मोबाइलसँगै नष्ट भए जन्मदर्ता र सम्झना, अभिभावकको पुकार नसुनी सिराका अधिकारीमाथि कारबाहीको माग। दर्शक गत चैतमा सम्पन्न एसईई र वैशाख सम्पन्न कक्षा 11 र 12 को परीक्षा क्रममा सिराका विभिन्न परीक्षा केन्द्रबाट जफत गरिएको करिब 500 मोबाइल फोन नष्ट गरिएपछि सयौँ विद्यार्थी अभिभावक गम्भीर समस्यामा परेका छन्। मोबाइलभित्र सुरक्षित रहेका जन्मदर्ताको प्रतिलिपि, परिवारको तस्बिर, आफन्त सम्पर्क नम्बर तथा अन्य महत्त्वपूर्ण विवरण समेत सधैँका लागि नष्ट भएपछि सम्बन्धित अधिकारीहरूमाथि कडा कारबाहीको माग उठेको छ। मध्य प्रदेश परीक्षा सञ्चालन समितिका अध्यक्ष तथा प्रदेश शिक्षा मन्त्री रानी शर्मा, सिराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, जिल्ला प्रहरी प्रमुख वासुदेव पाठक तथा शिक्षा विकास तथा सामान्य एकाइ सिराका परीक्षा शाखा अधिकृत राजदेव यादवको भूमिकामाथि प्रश्न उठेको छ। अभिभावकहरूले पटक पटक मोबाइल नष्ट नगर्न आग्रह गर्दा समेत उनीहरूले कुनै संवेदनशीलता नदेखाएको आरोप लागेको छ। दर्शक राजदेव यादवको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रतिनिधि सम्मिलित 5 सदस्यीय समितिले जफत गरिएका मोबाइल 24 घण्टा पानीमा डुबाएर राखेपछि फुटाएर नष्ट गरेको थियो। मोबाइल पुनः प्रयोग हुन नसक्ने बनाउने निर्णय गरिएको भन्दै समितिले आफ्नो कदमलाई उचित ठहर गरेको थियो। तर अभिभावकहरू भने यसलाई चरम गैरजिम्मेवार अमानवीय व्यवहार संज्ञा दिइरहेका छन्। विद्यार्थीको अभिभावक तारकेश्वर यादवले मोबाइलमा सुरक्षित रहेको भान्जाको जन्मदर्ताको फोटो र सानो उमेरको थुप्रै तस्बिरहरू नष्ट भएको पीडा सुनाएका छन्।